अब चाहिँ समृद्ध नेपाल यसरी हुन्छ, भाषण गरेर होइन।
ए पुरा चाहिँ दिनु सक्नु भएन किन? यो चाहिँ अब रामप्रसाद राईज्यूको चाहिँ यो आधा मुटु चाहिँ झाँक्री दहलाई के दान गर्नुभएको?
यो चाहिँ
पुरा मुटु चाहिँ यता पर देख्न सक्छौँ हामी होइन, रोज गार्डनमा।
अब मुटु एउटै हुन्छ।
अलिकति यहाँको काम सकेपछि मात्रै माथि हो।
यहाँको काम सकेपछि अब लगभग यहाँको काम झन्डै झन्डै 60% सकियो।
ओहो हो हो, ल कति पर्सेन्ट छ? 60 है। त बाटो धेरैवटा भयो, 3-4वटा बाटो भयो।
अब चाहिँ एउटा
अनि यसमा चाहिँ टिकट चाहिँ कस्तो हुनेछ? जस्तै अब यहाँ त दुई ठाउँ अहिले आरा धरानको प्रवेशको लागि माथि नै टिकट काट्नुपर्ने, रोज गार्डनको लागि यहीँ काट्नुपर्ने भनेपछि अब यहाँ पनि बाटो अब निर्माण भइसकेपछि चाहिँ पारिवारिकको चाहिँ के अनि भनेपछि के एउटै टिकटले काम दिने अब चाहिँ भनेपछि?
जहीँबाट काटे पनि एक्सेस पाइने, एउटै टिकटले काम गर्छ।
ओ।
हाम्रो अहिले दिदीबहिनीहरू भर्खर मात्रै यहाँ निस्किनु भयो केही समय अगाडि, केही बाँकी हुनुहुन्छ यहाँ। अहिले हामीलाई डोनेसन यहाँ सहयोग आएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भएको छौँ र हामीलाई सहयोग आउने क्रम जारी नै छ र हाम्रो अभियानहरू पनि जारी नै छ। यो झाँक्री दह र मौनता क्षेत्रको लागि पहिला पनि हामीलाई यो एसडिबी रोज गार्डनमा सबैभन्दा पहिला डोनेसन गर्ने नै पर्नुहुन्छ उहाँको टिम होइन। फेरि पनि उहाँहरूले यो झाँक्री दह र मौनता क्षेत्रको लागि सहयोग गर्ने भनेर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ एउटा यहाँको मिडिएटर हुनुहुन्छ। तपाईँको नाम त प्रशान्त राई,
मेरो नाम प्रशान्त है। डोनेसन चाहिँ युकेबाट काका, मेरो काका
उहाँको काका क्रन्दन होइन, क्रन्दन राईज्यूले चाहिँ युकेबाट हामीलाई सहयोग गर्नुभएको छ र धन्यवाद हामी अब दिँदै आइ नै रहेका छौँ होइन सम्पूर्णलाई।
प्रनन्द राई।
अब हामीले दिने धन्यवाद हो र उहाँले भन्नुहुन्छ दाताहरूले पनि दिदीबहिनीहरूले त्यो गरेको श्रम देखेर होइन त्यो मनले मान्दैन अरे क्या, बरु दुई बोतल खानेले एक बोतल मात्रै खाने, एक बोतलको पैसा उबारेर भए पठाउँछु भनेर भन्नुहुन्छ कि कस्तो क्या। अनि मतलब अब केही पकेट मनीहरू बचाएर होइन उहाँहरूले अब अथवा औषधि गर्नुपर्ने उपचार गर्नु पैसाहरू पनि बचाएर पठाउँदा यति त्यो भावुक बनाउँछ नि त्यस्तो चिजले। अनि किन पठाइराख्नु भएको छ, के मतलब उहाँहरूलाई होइन, युकेमा त्यत्रो सेवा सुविधामा होइन धुलो भन्ने उड्दै उड्दैन होइन, अब जागिर भन जता पाए त्यता जे जागिर खानु पनि पाइन्छ होइन, जे खान्छु लाउँछु भन्दा पनि पाइन्छ होइन, गोजीमा पैसा अटुटै हुन्छ। अनि त्यसो भएपछि यहाँको माया चाहिँ किन भएको होला नि भन्ने नि होइन। तर त्यो होइन क्या, सबैभन्दा ठुलो कुरो भनेको माटो हो नि त होइन।
सायद आफ्नो देश हुनाले।
हामी कुन माटोमा हुर्क्यौँ बढ्यौँ होइन, हाम्रो समाज होइन सबै आफन्त त्यता हुन्छ, उहाँ ज्यान पो उहाँ छ त होइन। हरेक चिज चाहिँ उहाँसँग जोडिएका त्यो धेरै कुरोहरू चाहिँ यहाँ छ क्या। त्यो भएको हुनाले त्यो सदैव हामीलाई सँग तानिरहन्छ, त्यसैबाट हामी जोडिरहन्छौँ। र विगतमा पनि यसरी उहाँहरूले सहयोग नगर्नु भएको होइन, यहाँ थुप्रै सहयोग गर्नुभएको छ। तर विगतमा चाहिँ के हुन्थ्यो भने सहयोगको दुरुपयोग बढी हुन्थ्यो होइन। दुरुपयोग भएको कारणले गर्दाखेरि दाताहरूले अब के सहयोग गर्नु होइन, दिए पनि यसरी प्रयोग हुँदैन रहेछ, सदुपयोग हुँदैन रहेछ भन्ने हुन्थ्यो क्या। त्यो भएर सहयोगहरू कम्ती आउनै छोडेको थियो भन्दा नि हुन्छ। बुढा सुब्बा गोल्ड कपको पहिलो संस्करणदेखिको अहिलेसम्ममा सबै दाताहरूले नै दिएर नै हो होइन, दाताहरूकै त हो सबै। अनि त्यो बुढा सुब्बा गोल्ड कप जहिले तहिले त्यही त्यो टुरो बच्चा जस्तो नि खानु नपाएको त्यो पोषण नपुगेको जस्तो भइरहनु कारण चाहिँ के हो त भन्दा त नानीलाई खुवाउनु पर्ने पोषण चाहिँ अनि अरूले ठुलोले खाइदिएपछि त नानी त कुपोषण हुने भयो नि त होइन, त्यही भएको। तर अहिले चाहिँ हामीले देखिराख्नुपर्छ उहाँले जति पठाइदिनुहुन्छ हो, हामीलाई चिया खानु खाजा खानु भने पठाइदिन्छ, त्यो पैसा सुद्धा हामीले फजुल खर्च कम गरेर होइन, दिदीबहिनी आफैले घरबाट चाम्रे होइन रोटी केही न केही लिएर आउनुहुन्छ। त्यो भएको हुनाले त्यो खाजा खानु है भनेर दिनुभएको पैसा नि हामी सिमेन्ट बालुवा गिटी होइन यी मटेरियलहरू किन्नेछौँ होइन। त्यो भएको हुनाले थोरै बजेटमा धेरै काम हुनुको कारण चाहिँ त्यो हो खासमा चाहिँ। र त्यसमा हामीले श्रम हामी गरिरहेछौँ होइन, दिदीबहिनीले श्रम गरिरहनु भएको छ। यसरी गर्दाखेरि थोरै पैसाले पनि हामीले धेरै कामहरू गरिरहेछौँ, उहाँहरूले एकदम चित्त बुझिरहेछ होइन। त्यो भएको कारणले हामीले यसो गर्न थाल्यौँ कि उहाँहरूलाई होइन आतुर हुन्छ अझ क्या, अब कहिले दिउँ पठाउँ भनेर होइन, अनि देउ देउ लाग्ने। अनि त्यो त हामी सबैले एउटा पारदर्शी रूपमा एउटा देशभक्ति भएर होइन काम गरेको कारणले गर्दा हो नि होइन। अब हामी दिदीबहिनी यहाँ जति पनि श्रममा जोडिनु भएको छ, हामीलाई कुनै गुन्जाइस छैन क्या। हामीले राज्यलाई दिनुपर्ने लगभग अब योभन्दा धेरै त के दिन सकेला होइन, यति नै त हो होइन दिन सक्ने हामीले हाम्रो क्षमता अनुसार। भनेपछि त अब हामीलाई एकदम हामी खुसी छौँ, हामीले राज्यलाई दिएको छौँ, राज्यले कुनै दिन फेरि हामीलाई फिर्ता देलान् होइन भन्ने हामीलाई आश हो नि त। तर यहाँ चाहिँ के छ भने राज्यबाट भक्कु लिने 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 अनि फिर्तै नगर्ने होइन, अनि सापट्टि लिएको पैसा त फिर्ता गर्नु पर्दैन होइन, कसैले छिटो गर्नु पर्ला, कसैले ढिलो होला होइन, एक दिन त फिर्ता गर्नुपर्छ नि। अनि यत्रो वर्ष भइसक्यो राज्यलाई दिएको होइन, राज्यले दिँदैन त हो। अनि खालि दिन्छ त अभाव दिन्छ, धुलो दिन्छ, धुवाँ दिन्छ होइन, तिर्खा दिन्छ होइन, पीडा दिन्छ। हस्पिटलमा यो स्वास्थ्य बिमा भनेर गर्यो, अनि स्वास्थ्य उपचार गर्ने बेलामा चाहिँ तुरुन्त गर्ने भने त पैसा लाग्छ भन्छ, हेर्नुहोस् त ल होइन, कतिसम्मको झुट है। तुरुन्त गर्ने मान्छे पैसा लाग्छ अरे, पालोमा भन्ने चाहिँ फ्रीमा हुन्छ अरे। अनि फेरि आफै भन्छ आज बेलुकासम्म अपरेसन गर्नु भएन भने डेन्जर छ है भनिदिन्छ। यहाँ हेर्नुहोस् है, उनीहरूको खाने मेलो नि, धुत्ने मेलो। अनि त्यसो भनेपछि त मनले कहाँ मार्छ त होइन, ए मरे नि मरोस् पालोमै गर्छु कसैले भन्छ त? हामी भन्दैनौँ नि त।
भन्नु मिलेन।
सकि नसक्यो भने ऋणपान गरेर हामी उपचार गर्नुपर्ने हुन्छ। अनि लिएको छ स्वास्थ्य बिमा भनेर, हेर्नु त ल, हामीलाई कतिसम्म राज्यले लुटिरहेको छ भन्नेको प्रमाणहरू क्या नि यो। अनि त्यसका माताका आउरे बाउरे छाउरेहरूले होइन यति लुटिरहेछन्, जति लुट्दा पनि उनीहरूलाई चाहिँ छुट्छ। फेरि हामीले छिसिक्कै यसो उताको सिन्का यता तान्नु त अघि आएर होइन हानिहाल्छन्। यस्तो छ क्या देशको स्थिति। त्यो भएको कारणले गर्दाखेरि र पनि यो माटो त हाम्रै हो, हामी दुःख त हामीले नै पाउँछौँ, बाटो बनेन भने धुलो हामीले नै खान्छौँ भनेर हामी आफै गर्नुपर्छ भनेर हामी यसरी गरेको हो यो। र विकासको नमुना चाहिँ यो है, यसरी गर्नु सक्छ भनेर मेयर हर्क साम्पाङले जुन सुरु गर्नुभयो नि, त्यसो हामी सबैले साथ दिएको कारणले गर्दाखेरि हिजोको बगर आज फुलबारी भयो होइन। हिजो केही काम नलाग्ने ठाउँ अहिले राज्यको स्रोत भयो होइन त। यहाँ हजारौँ पर्यटकहरू आएर भुल्ने ठाउँ भयो होइन। देशका होनहार युवा बच्चाहरू आएर यहाँ मजाले होइन सिक्ने मौका होइन एउटा पाउनुभयो। वृद्धहरूलाई आएर यसो होइन स्वच्छ हावा खाउँ भन्दाखेरि बस्ने ठाउँ भयो। यो त्यो कारणले एकैचोटि भएको होइन, यो त हुँदैछ क्या कन्टिन्यू, हरेक दिन हाम्रो त निर्माण भइरहेछ, उत्पादन भइरहेछ होइन। यसको कारणले गर्दाखेरि भोलिको भविष्य हामी भन्न सक्छौँ क्या, अब चाहिँ समृद्ध नेपाल यसरी हुन्छ, भाषण गरेर होइन है। त्यो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई एउटा सहयोग होस् भनेर उहाँ चन्दन दाई युकेबाट चाहिँ 10-10 हजार पठाइदिनु भएको छ होइन। तपाईँले
एउटा दिदीहरूले जम्मा यो 20,000 छ है, यो झाक्री दह र
हजुर मौनता
मौनता क्षेत्र, मौनता क्षेत्र।
मौन क्षेत्रको लागि 10-10 हजार।
ल ल
धन्यवाद।
10-10 हजार।
10-10 हजार
झाँक्री दह 10, मौनता पार्क
हजुर हजुर, 10 10 जम्मा।
10 मौनता क्षेत्र,
क्षेत्र।
क्षेत्र मानवता क्षेत्र।
मौनता क्षेत्र पार्क होइन र क्षेत्र। यो सङ्घ संस्कृति पार्कभित्र रहेको अर्को छुट्टै क्षेत्र हुनाले चाहिँ क्षेत्र भन्ने नाम राखिएको भन्ने
ए क्षेत्र। ए
ल 20,000, 20,000 पुरै छ।
हाम्रो श्रमपिताज्यूको भनाइ छ।
कन्दन राई
धन्यवाद उहाँहरू सबैलाई, हजुरलाई पनि माध्यम भएर आउनुभएकोमा।
अनि उहाँ चाहिँ युके हाल युके।
हजुर, हाल युके
धरान चाहिँ कति नम्बर बस्नु?
धरान 19 नम्बर इलाका लाइन।
धरान 19। ल ल उहाँलाई अब अझ पनि धन्यवाद दिइयो होइन। यो त हामीले दिने भने धन्यवाद हो। र भोलि पर्सि उहाँ नेपाल आउँदाखेरि उहाँलाई पनि केही गर्व हुन्छ, किनकि हामीले पनि सहयोग गरेको छौँ, हामीले गरेको सहयोगको कारणले गर्दाखेरि यस्तो भएछ है भन्ने होइन। त्यो भएर हामीले अहिले सबैलाई गर्व गर्न लायकै हामीले काम गरिरहेछौँ, सबैले हामीलाई गरिरहेको छ, हामीले पनि त्यो महसुस गर्छौँ होइन। देश विदेशबाट हामीलाई यसरी सहयोग गरिदिनुहुन्छ, त्यो कारणले हामी पनि गौरवान्वित हुन्छ क्या। हामीले जे गर्दा पनि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर,
गर्ने त गर्ने, तर अर्थ बिना त हुँदैन होइन। त्यो भन्नाले अर्थ महत्त्वपूर्ण विषय हो। त्यो चाहिँ उहाँहरूले नै परिपूर्ति गरिदिनु भएको छ दाताज्यूहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ। ऊ डटपेन छ, टिप्नुहोस् त।
मसँग छ।
ल सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
19 हाल रकम रु झाँक्री दह रु 10,000, मौनता क्षेत्र रकम रु 10,000।
ल
धन्यवाद हजुरलाई पनि।
thank you है। ल ल ल है।
थोरै भनिदिनु।
हजुर, यहाँको लागि चाहिँ अहिले यहाँको काम चाहिँ यो अहिले झाँक्री दहको यो बेस ढलान गरेर अब यसको वरिपरि वालको काम हुँदैछ भोलि।
हजुर,
भोलि यो सकिन्छ होला सायद, वरिपरि यसरी काम गरिँदैछ।
यो वाल ढलाइ हो कि के हो?
वाल ढलाइ हो यो।
वाल ढलाइ हुँदैछ।
यो दाइ कतिसम्म ढलाइ हुनेछ वाल ढलाइ चाहिँ, उचाइ यसको?
यता बाटो छैन ल, यता बाटो छैन, त्यहाँदेखि उता। यो चाहिँ ऊ चाहिँ त्यति नै हो, जति
हजुर, उचाइ चाहिँ यसको वाल। ए
अहिले तयार पार्नु भएको
त्यो फ्रेम
यो यति मात्रै हो?
जति मात्रै हुन्छ।
राखेको त्यति मात्रै हो।
ए, जति यो सेट गरिँदैछ त्यति मात्रै हो। ओहो। र यो चाहिँ कस्तो डिजाइन चाहिँ अलिकति एउटा आधा मुटुको मात्रै देखिँदैछ हौ। आधा मुटु कहाँ गयो?
यो आधा मुटुक हो यो। अब पुरा त दिन नसकिने भयो कि
ए, पुरा चाहिँ दिनु सक्नु भएन किन? यो चाहिँ अब राम प्रसाद राईज्यूको चाहिँ यो आधा मुटु चाहिँ झाँक्री दहलाई के दान गर्नुभएको?
आधा। यो चाहिँ
पुरा मुटु चाहिँ यता पर देख्न सक्छौँ हामी होइन, रोज गार्डनमा।
अब मुटु एउटै हुन्छ यस्तो बाउन्ड्री।
अलिकति हेर्दा सेप त्यस्तै देखेर चाहिँ यो मैले है त्यो भन्नु खोजेको।
त्यो अब ठाउँै त्यस्तो छ, अनि त्यसरी गर्दा नि एउटा सेप दिउँ न भनेर नि।
हजुर, ए यो ठाउँ अलिकति हो, यो पनि छुट्टै एउटा रमाइलो खालको राम्रो खालको चाहिँ यो होइन डिजाइन देखिएको छ।
हजुर,
अब यो हाम्रो बाटो पनि छ झाँक्री दहको होइन, यो बाटोलाई चाहिँ
यो बाटो एउटा अब कम्प्लिट गर्दैछौँ। हजुर, यता बाटो छैन ल नानी, यो अन्डर कन्स्ट्रक्सन छ।
जानुहुन्छ कि निरन्तर केही दिनसम्म झाँक्री दह
दिदी बहिनीहरू अब यतैतिर गर्ने हो।
ए
यसलाई पुरा सकेर जाने हो?
यो यसमा सोलिङ गर्नु छ, यो बाटो अलिक त्यहाँसम्म पुऱ्याउनु छ होइन, त्यो खाल्टो पुर्नु छ, ढुङ्गाहरू कलेक्सन गर्नु छ, अनि यो लेभल गरेर अनि माथि जाने हो।
हजुर,
भनेपछि यहाँको काम सकेपछि मात्रै माथि हो?
यहाँको काम सकेपछि अब लगभग अब यहाँको काम झन्डै झन्डै 60% सक्यो, अब 40% सक्ने बित्तिकै
ओहो हो हो, ल कति पर्सेन्ट छ? 60 है, 40।
माथि हामी जान्छौँ।
ए माथि भनेपछि, ए भनेपछि ए यति मात्रै।
अब यता बाटो त छँदैछ, अर्को त बिस्तारो गर्ने हो होइन। मेन भने चाहिँ यति नै हो यो गर्ने।
यो बाटो चाहिँ यो मुनि पनि बन्ने छ त है या माथि मात्र?
मुनिबाट नि हुन्छ, त्यही कन्टिन्यू आउँछ।
ए दुईतिर बाटो।
यो
ए
यहाँ भनेको
पारीबाट क्रस गर्नेहरूलाई,
आहा हजुर।
यो पुलबाट।
पूर्वबाट आउनेहरूलाई यता हुँदै यसरी आउने। अब रोज गार्डन छिर्ने सिधै माथि सिँढीबाट निस्किन्छन् होइन, अनि माथितिर जान्छु भने त्यहीँबाट जान्छन्, अथवा डिजेबिलिटीहरूको लागि पारीबाट आएर यही बाटो सर्लक्क माथि जाने, अनि रोज गार्डनमा आउँछु भने यही बाटो प्रयोग गरेर यहाँ आउने होइन, फेरि निस्किने, पारी जान्छु भने त्यहाँबाट घुमेर जाने, माथि जाने, माथि गेटमा निस्किने, अनि उता जाने।
ए ओहो ए भनेपछि यहाँ त बाटो धेरैवटा भयो, तिन चारवटा बाटो भयो। अनि यसमा चाहिँ टिकट चाहिँ कस्तो हुनेछ? जस्तै अब यहाँ त दुई ठाउँ अहिले आरा धरानको प्रवेशको लागि माथि नै टिकट काट्नुपर्ने, रोज गार्डनको लागि यहीँ काट्नुपर्ने, भनेपछि अब यहाँ पनि बाटो अब निर्माण भइसकेपछि चाहिँ पारिवारिको चाहिँ के अनि भनेपछि के एउटै टिकटले काम दिने हो अब चाहिँ?
जहीँबाट काटे पनि एक्सेस पाइने, एउटै टिकटले काम गर्छ,
भनेपछि ओ भनेपछि दुई तिनतिर राखिँदैन।
राखिँदैन होइन, राखिन्छ टिकट काउन्टर चाहिँ राखिन्छ, तर जहाँबाट छिरे पनि सबै घुम्न पाइयो, टिकट चाहिँ एउटै हुन्छ।
ए भनेपछि राम्रो सिस्टम, एउटै टिकटले भनेपछि अहिले जस्तो हुँदैन, एकदम राम्रो सिस्टम हो।
त्यस्तो छ योजना।
र
हस्, धन्यवाद छोटो मिठो कुराकानीको लागि।
ए र ठिकै छ दर्शक पनि, अहिले चाहिँ हाम्रो दाईसँग
धन्यवाद छ तपाईँहरूलाई यहाँ यसो
कुराकानी गऱ्यौँ र काम कसरी हुँदैछ भन्ने कुरा सबै जानकारी दिइसक्नु भएको छ।
होइन, यहीँको लागि हो त।
र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।
बिल लिएर आऊ, अहिले देउला नि, भोलि देउला, कहिले देउला होइन।
र यहाँ हाम्रो तल दाइले चाहिँ भोलि ढलाइको लागि चाहिँ सेटिङहरू मिलाइरहनु भएको छ। यो झाँक्री दहको धमाधमी भुइँ ढलाइ भइसकेको छैन, वाल ढलाइ बाँकी छ, त्यसको चाहिँ सेटिङ मिलाउनु हुँदैछ दाइज्यूले। र पर हामी रोज गार्डनमा देख्न सक्छौँ एकदमै विभिन्न ठाउँबाट घुम्न आएका हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरू। र दर्शकवृन्द, अहिलेसम्म भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझमा म उमा चामलिङ राई आउने बाचा गर्दै अहिले म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।